ज्योतिष साथी युट्युब च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा हार्दिक नमस्कार छ। म हजुरहरूको ज्योतिष साथी ज्योतिष केशव गौतम। ज्योतिष साथी युट्युब च्यानलका माध्यमबाट हामीहरूले हजुरका लागि ज्योतिष, वास्तु, धर्म, दर्शन, संस्कृति र परम्परासँग सम्बन्धित नयाँ नयाँ सामग्री प्रस्तुत गर्दै आइरहेका छौँ। यदि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न भने नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुभयो भनेदेखि हजुरहरू पनि हाम्रो परिवारमा जोडिन सक्नुहुनेछ। प्रत्येक दिन नयाँ नयाँ सामग्रीका साथ प्रस्तुत हुने क्रममा आज पनि एउटा नयाँ विषयवस्तुका साथ हजुर सामु उपस्थित भइसकेका छौँ। आजको विषयवस्तु रहेको छ 2077 साल चैत्र 7 गते शनिबारदेखि 2077 साल चैत्र 13 गते शुक्रबारसम्मको साप्ताहिक राशिफल। साप्ताहिक राशिफल प्रस्तुत गर्नुभन्दा पहिला आजको पञ्चाङ्गतिर लागौँ। आजको पञ्चाङ्ग रहेको छ 2077 साल चैत्र 7 गते शनिबार, फाल्गुन शुक्ल पक्षको सप्तमी तिथि। फाल्गुन शुक्ल पक्षको सप्तमी तिथि आज रात्रि 3:34 जाँदासम्म रहनेछ। आज रोहिणी नक्षत्र रहेका छन् भनेदेखि रोहिणी नक्षत्र दिनको 1:57 जाँदासम्म रहनेछन्। आज गर करण पर्न गएको छ, प्रीति योग र श्रीवत्स योगा पर्न गएको छ। सूर्योदय बिहान 6:10 जाँदा हुनेछ भनेदेखि सूर्यास्त बेलुका 6:14 जाँदा रहनेछ। पनि आजको दिनमान 30 घडी 11 पला रहेको छ भनेदेखि चन्द्रमा आज वृष राशिमा रहेका छन्। मेष राशि। मेष राशि उनीहरूका लागि साताको आरम्भमा अतिथिको आगमनले मनमा हर्ष बढाउनेछ। कार्यमा सफलता हुन सक्ला, धन वस्त्रहरूको लाभ हुन सक्ला, मिष्टान्न भोजनका अवसरहरू मिल्नेछन् भनेदेखि व्यापार व्यवसायमा पनि सफलता प्राप्त हुन सक्ला भने नोकरीका क्षेत्रमा पनि विशेष सफलताको समय रहेको छ। मेष राशि उनीहरूका लागि साताको मध्य समयमा शत्रुहरूबाट भय पैदा हुन सक्ला। आर्थिक सङ्कटको सामना गर्नुपर्ने समय रहेको छ। धननाशका स्थितिहरू पनि आउन सक्छन् भने अरुचिका कारणले गर्दा मनमा आलस्यताको भाव विकास हुन सक्ने देखिन्छ। मेष राशि उनीहरूका लागि साताको अन्तिम समयमा मान्यजनहरूबाट असहयोग होला। धन हानिका स्थितिहरू आउन सक्लान्। स्थानान्तरणको सम्भावना पनि देखिन्छ भनेदेखि सन्तान तथा परिवारजनहरूबाट पनि असहयोग प्राप्त हुन सक्ला। व्यापार व्यवसायमा सोचे जति लाभ नमिल्दा मनमा निराशाका भावहरू विकास हुन सक्ने देखिन्छ। वृष राशि। वृष राशि उनीहरूका लागि साताको आरम्भमा विशिष्ट व्यक्तिहरूबाट सुख र सहयोग मिल्नेछ। प्रमोसनको सम्भावना पनि देखिन्छ भने स्वास्थ्यमा पनि सुधार उत्पन्न हुन सक्ला। सोचेका कामहरूमा पनि सफलता मिल्दै जान सक्दा मनमा हर्ष र उमङ्गका भावहरू विकास हुन सक्ने देखिन्छ। साताको मध्य समयमा स्त्रीहरूबाट सुख र सहयोग मिल्नेछ। यात्रामा सवारी सुख मिल्नेछ भनेदेखि मिष्टान्न भोजनका प्रशस्तै अवसरहरू मिल्नेछन्। शयन सुखले गर्दा मनमा हर्षका मात्राहरू बढ्न सक्ने देखिन्छ। साताको अन्तिम समयमा शारीरिक अस्वस्थता बढ्नुका साथै चिन्ताले सताउन सक्नेछ। शत्रुहरूले काममा अवरोध गर्न सक्नेछन्। धनको पनि हानि हुन सक्ला भने असन्तोषका मात्राहरू बढ्दै जान सक्ने देखिन्छ। मिथुन राशि। मिथुन राशि उनीहरूका लागि साताको आरम्भमा देश देशान्तरको यात्राका अवसरहरू मिल्न सक्नेछन्। धन धेरै खर्च हुनेछ, आम्दानी थोरै हुन सक्ला। मान्यजनहरूबाट र विद्वान वर्गहरूबाट सोचे जति सहयोग भने प्राप्त हुन सक्ने छैन। मानसिक पीडाले सताउन सक्नेछ र मनमा भय पैदा हुन सक्ने समय पनि रहेको छ। मिथुन राशि उनीहरूका लागि साताको मध्य समयमा शत्रु नाशको समय रहेको छ। धन लाभका अवसरहरू मिल्नेछन्। उद्योग व्यवसाय र कल कारखानाहरूबाट विशेष सफलता प्राप्त गर्न सक्नुहुनेछ। स्वास्थ्यमा सुमधुरता विकास हुन सक्ने समय रहेको देखिन्छ। मिथुन राशि उनीहरूका लागि साताको अन्तिम समयमा स्त्री पक्षहरूबाट सुख र सहयोग मिल्नेछ। व्यापार व्यवसायमा सफलता मिल्नेछ। मिष्टान्न भोजनका अवसरहरू मिल्नेछन् भनेदेखि यात्रामा विशेष सुखद यात्राका अवसरहरू मिल्न सक्ने अवस्था रहेको छ। यसैगरी कर्क राशि। कर्क राशि उनीहरूका लागि साताको आरम्भमा अरुचि तथा अपच बढ्नुका साथै रोगहरूको प्रकोप बढ्न सक्ने समय रहेको छ। आर्थिक सङ्कटको सामना गर्नुपर्ला। प्रवासमा रहेकाहरूका लागि विशेष अशान्ति र दुःखहरू थपिनेछ। झै झगडा बढ्नुका साथसाथै विष भयले मानसिक चिन्ता पनि थप्न सक्ने देखिन्छ।
साताको मध्य समयमा पुत्र तथा परिवारजनहरूबाट धोका सहनु पर्ला। पठन पाठन कार्यमा पनि आलस्यता बढेर जानेछ। कामहरूमा विशेष अवरोधको सामना गर्नुपर्ने अवस्था आउन सक्नेछ। भने साताको अन्तिम समयमा शत्रु नाश हुन सक्लान्। धनहरूको आंशिक भए पनि लाभ हुन सक्ला। काममा उत्साह थपिनेछ भने व्यापार व्यवसायमा जोस र जाँगर बढेर जानेछ भने पारिवारिक सुखका कारणले गर्दा मनमा केही सन्तोष विकास हुन सक्ने अवस्था देखिन्छ। यसैगरी सिंह राशि। सिंह राशि हुनेहरूका लागि साताको आरम्भमा स्त्री पक्षहरूबाट सुख र सहयोग मिल्नेछ। धन लाभको अवसरहरू मिल्नेछ भनेदेखि यात्रामा सवारी सुख र व्यापार व्यवसायमा पनि विशेष स्थानान्तरण र विशेष उन्नतिको अवसर मिल्न सक्ने देखिन्छ। मान सम्मान मिल्नुका साथसाथै नोकरीका क्षेत्रमा रहेका व्यक्तिहरूले पनि विशेष सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। सिंह राशि उनीहरूका लागि साताको मध्य समयमा स्वास्थ्यमा भने केही समस्या उत्पन्न हुन सक्नेछ। स्वास्थ्यका कारणले धन नाश हुन सक्ला। स्वास्थ्यमा पनि अझ उदर सम्बन्धी पीडा अथवा पेट सम्बन्धी विकारले सताउन सक्ने रहेको देखिन्छ। पारिवारिक जीवन जिइरहेका व्यक्तिहरूका लागि पारिवारिक विवादले केही मनमा असन्तोषका मात्राहरू बढाउन सक्ने अवस्था रहेको छ। सिंह राशि उनीहरूका लागि साताको अन्तिम समयमा कार्यनाशको अवस्था रहेको छ। सन्तान तथा परिवारजनहरूबाट विशेष असहयोग मिल्नेछ भनेदेखि अध्ययन अध्यापन कार्यमा पनि आलस्यता बढ्दै जान सक्ने समय रहेको छ। यसैगरी कन्या राशि। कन्या राशि हुनेहरूका लागि साताको आरम्भमा शत्रु नाश हुन सक्लान्। मित्रजनहरूबाट सुख र सहयोग मिल्नेछ। उद्योग व्यवसाय र कल कारखानाबाट विशेष कार्य सफलताको समय रहेको छ। धनलाभ हुन सक्ला। मान सम्मान मिल्नुका साथसाथै हर्ष बढ्न सक्ने समय रहेको देखिन्छ। कन्या राशि उनीहरूका लागि साताको मध्य समयमा लक्ष्मीको कृपा प्राप्त हुन सक्ला। नववस्त्रको लाभ हुन सक्ला। मान सम्मान मिल्नुका साथसाथै कामप्रतिको जोस र जाँगर बढेर जान सक्ने समय रहेको देखिन्छ। यसैगरी साताको अन्तिम समयमा पारिवारिक कलहले सताउन सक्ला। उदर सम्बन्धी पीडा या पेट सम्बन्धी विकारले सताउन सक्नेछ। खानपिनका कारणले गर्दाखेरि आलस्यता र अस्वस्थता बढ्दै जानेछ। मानसिक चिन्ताले पनि सताउन सक्ने समय रहेको देखिन्छ। यसैगरी तुला राशि। तुला राशि हुनेहरूका लागि साताको आरम्भमा कार्यसिद्धिको योग रहेको छ। अध्ययन अध्यापन कार्यमा विशेष रुचि बढेर जानेछ। सन्तान तथा परिवारजनहरूबाट सुख र सहयोग मिल्नेछ। नववस्त्रको लाभले गर्दा मनमा हर्ष बढाउन सक्ने देखिन्छ। तुला राशि हुनेहरूका लागि साताको मध्य समयमा धननाश हुन सक्ला। कुटुम्ब र आफ्ना आफन्तहरूबाट विशेष धोका सहनु पर्ला। मानसिक चिन्ता थपिन सक्नेछ। धनहानि हुन सक्नेछ भनेदेखि समाजबाट पनि अपहेलित र अपमानित हुनुपर्ने अवस्था आउन सक्ने देखिन्छ। यसैगरी तुला राशि हुनेहरूका लागि साताको अन्तिम समयमा विजय प्राप्तिको योग रहेको छ। उद्योग व्यापार र व्यवसायमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। धन लाभका सुअवसरहरू मिल्नेछन् भनेदेखि साथी र सहकर्मीहरूबाट विशेष सुख र सहयोग प्राप्त गर्न सक्नुहुनेछ। यसैगरी वृश्चिक राशि। वृश्चिक राशि उनीहरूका लागि साताको आरम्भमा भय पैदा हुन सक्ला। पेट सम्बन्धी विकारले सताउन सक्नेछ। स्वजनका बीचमा झगडा बढेर जानेछ भनेदेखि मानसिक चिन्ता पनि थपिन सक्ने समय रहेको देखिन्छ। साताको मध्य समयमा अन्न, धन र वस्त्रको लाभ हुन सक्ला। मिष्टान्न भोजनका सुअवसरहरू मिल्नेछन्। शयन सुखले मनमा प्रसन्नताको भाव विकास गराउन सक्ने समय रहेको छ। यसैगरी वृश्चिक राशि उनीहरूका लागि साताको अन्तिम समयमा धननाश हुन सक्ला। स्वजनका बीचबाट विशेष असहयोग मिल्नेछ भनेदेखि भोजनमा पनि असुविधा र शयनमा पनि असुविधा हुन सक्ला। मानसिक चिन्ता थपिँदै जाँदा मन अत्यन्तै खिन्न रहन सक्ने देखिन्छ। धनुराशि। धनुराशि हुनेहरूका लागि साताको आरम्भमा विजय प्राप्तिको योग रहेको छ। उद्योग व्यापार र व्यवसायबाट विशेष सफलता प्राप्त गर्न सक्नुहुनेछ। धन वस्त्रको लाभ हुनेछ। मनमा प्रसन्नताको भाव विकास हुन सक्ने समय रहेको देखिन्छ। धनुराशि हुनेहरूका लागि साताको मध्य समयमा स्वास्थ्यमा केही बाधा उत्पन्न हुन सक्ला। स्वास्थ्यका कारणले गर्दा धन क्षति हुन सक्ला। स्वजनका बीचमा पनि विवाद बढेर जानेछ र कामहरूमा अवरोध सहनु पर्ला भनेदेखि मनमा अशान्तिका भावहरू पनि विकास हुन सक्ने अवस्था देखिन्छ।
धनुराशि हुनेहरूका लागि साताको अन्तिम समयमा अन्न, धन र वस्त्रको लाभ हुन सक्ला। मिष्टान्न भोजनका सुअवसरहरू मिल्नेछन्। मित्रजनहरूबाट विशेष सुख र सहयोग मिल्नेछ भनेदेखि हाँसिक मजाकमा समय व्यतीत हुँदा मन अत्यन्तै हर्षित हुन सक्ने समय रहेको छ। यसैगरी मकर राशि। मकर राशि हुनेहरूका लागि धनलाभको समय रहेको छ। मान सम्मान मिल्नेछ भनेदेखि स्वजनका बीचबाट विशेष सहयोग मिल्नेछ। अध्ययन अध्यापन कार्यमा पनि रुचि बढ्दै जानुका साथै अध्ययन अध्यापन कार्यमा विशेष सफलता प्राप्त हुन सक्ने समय रहेको छ। सुखद वार्तालापका कारणले गर्दाखेरि अत्यन्तै मन हर्षित हुन सक्ने देखिन्छ। मकर राशि हुनेहरूका लागि साताको मध्य समयमा धन र व्यापारबाट विशेष सफलता मिल्नेछ। मान सम्मानमा पनि वृद्धि हुनेछ भने मनमा पनि हर्षका मात्राहरू बढ्नेछन्। भने साताको अन्तिम समयमा स्वास्थ्यमा केही समस्या उत्पन्न हुन सक्नेछ। आर्थिक सङ्कटको सामना गर्नु पर्ला भने स्वजनका बीचमा पनि विवाद बढेर जानेछ। काम कार्यहरूमा अवरोधको सामना गर्नु पर्ला। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि साताको अन्तिम समयमा वस्त्र लाभको अवसर मिल्नेछ। हाँसखेलमा समय व्यतीत हुनेछ। मित्रजनहरूबाट सुख र सहयोग मिल्नेछ भनेदेखि मिष्टान्न भोजनका अवसर मिल्दा मनमा उत्साह बढ्नेछ, उमङ्ग बढ्नेछ भने मान सम्मान पनि प्राप्त हुन सक्ने समय रहेको देखिन्छ। कुम्भ राशि हुनेहरूका लागि साताको मध्य समयमा विशिष्ट व्यक्तिहरूबाट सुख र सहयोग मिल्नेछ। मान सम्मान, पदोन्नति र सोचेका कामहरूमा सफलता मिल्दै जाँदा मन अत्यन्तै हर्षित र उमङ्गित भएर अगाडि बढ्न सक्ने देखिन्छ। कुम्भ राशि हुनेहरूका लागि साताको अन्तिम समयमा अतिथिको सेवा गर्ने मौका मिल्नेछ। धन अलङ्कारहरूको लाभ हुन सक्ला। व्यापार व्यवसायमा पनि सफलता मिल्नेछ भनेदेखि मिष्टान्न भोजनका प्रशस्तै अवसरहरू मिल्न सक्ने देखिन्छ। मीन राशि। मीन राशि हुनेहरूका लागि साताको आरम्भमा स्वास्थ्यमा केही समस्या उत्पन्न हुन सक्ला। स्वजनका बीचमा विवाद बढेर जानेछ भने कामहरूमा पनि अवरोधको सामना गर्नुपर्ने होला। मनमा असन्तोषका मात्राहरू पनि बढ्दै जान सक्ने देखिन्छ। मीन राशि हुनेहरूका लागि साताको मध्य समयमा भय पैदा हुन सक्ला। मान्यजनहरूबाट धोका सहनु पर्ला। धन नाशको अवसरहरू मिल्नेछ भनेदेखि सन्तान तथा परिवारका बीचमा पनि विशेष मतभेद हुँदा मनमा असन्तोषका मात्राहरू बढ्न सक्ने देखिन्छ। मीन राशि हुनेहरूका लागि साताको अन्तिम समयमा मान्यजन तथा ठुला व्यक्तिहरूबाट पनि सहयोग मिल्नेछ। पदोन्नतिको सम्भावना देखिन्छ भनेदेखि इष्ट कार्यहरूमा पनि विशेष सफलता प्राप्त गर्न सक्नुहुनेछ। मनमा उत्साह र उमङ्ग बढ्दै जानेछ भने कामप्रतिको जोस र जाँगरले गर्दा कामहरूमा पनि सफलता विकास गराउन सक्ने समय रहेको छ। यसरी यस सातामा हरेक राशिहरूको राशिफलमा जे जस्ता विषय वस्तुका बारेमा चर्चा गरिएता भए पनि यो साता हजुरहरूका लागि विशेष रचनात्मक बन्न सकोस्, विशेष सफलतायुक्त बन्न सकोस् र यस सातामा विशेष नयाँ कामहरूको आरम्भ हुन सकोस्। धन्यवाद।